आँखाहरू चिलाउने, बिझाउने, पोल्ने, आँखाको पानी सुक्खा भएर जाने, थोरै टाढाको वस्तु पनि ठम्ब्याउनका निमित्त चस्माको प्रयोग गर्नुपर्ने, केही पढ्न थाल्यो साना साना अक्षरहरू हेर्न खोज्दा पनि चस्माको प्रयोग गर्नुपर्ने, त्यसै गरी महिना दिन 2 महिना 6 महिनाभित्रमै चस्माको पावरको नम्बर बढाउनु पर्ने यस्तो अवस्था झेल्दै हुनुहुन्छ भने आजको भिडियो यसै सन्दर्भमा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न कति पनि कन्जुस्याइ नगर्नुहोस् है त। सर्वप्रथम त बिहान सुतेर उठिसकेपछि आफूलाई सहज हुने कुनै आसनमा बस्नुहोस् र आँखालाई बन्द गरिदिनुहोस्। आँखा यो निधारको भाग जुन आँखाको यो कोखा छ यहाँबाट यसरी मसाज गर्दै 10 पटकसम्म यहाँसम्म आउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि यो अर्को हात फेरिदिनुहोस् र यताबाट लैजानुहोस्। 1 2 3 4 5 6 7 8 9 10। त्यसै गरी मुखबाट थोरै चिसो थुक निकाल्नुहोस् र आँखामा गाजल लगाए झैँ यसलाई सरर लगाइदिनुहोस्। अब आँखालाई दुवै औँलालाई आँखाको माथि राखिदिनुहोस् र बीचको औँलालाई टीका लगाउने ठाउँमा राखिदिनुहोस् र गोलो गरी यी आँखाहरूलाई घुमाइदिनुहोस्। 10 पल्ट उल्टो र 10 पल्ट सुल्टो गरी यसरी घुमाइदिनुहोस्। त्यसपछि थोरै हल्का औँलाहरूले यो आँखाको माथिको यो छालालाई सुस्त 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 यसरी थप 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 पार्दै हान्दै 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 जानुहोस्। अनि दुवै औँला यसरी लिनुहोस् र यो आँखाको डिलमाथि यसरी चलाइदिनुहोस्। यो औँला लिएर यहाँबाट यसरी घुमाउँदै जहाँनिर गाजल जस्तो लगाएका छौँ त्यही भागमा हल्का मसाज गर्दै यी औँलालाई माथितिर लग्नुहोस्। यसलाई पनि 10 पटकसम्म गरिदिनुहोस्। त्यसपछि दुवै हातलाई बेसरी रगडिदिनुहोस्, तातो तातो हुने गरी यी हातहरू रगडिदिनुहोस् र तातो हत्केला लिएर यी आँखालाई सेकिदिनुहोस्। बिस्तारै आफ्नो हस्तरेखा हेर्दै आँखालाई खोलिदिनुहोस्। अब तपाईँ शौच क्रियादि जान सक्नुहुन्छ, तातो पानी पिउन सक्नुहुन्छ। जब तातो पानी पिउनुहुन्छ त्यसपछि अन्तिम घुट्की पानीलाई मुखमै राखिदिनुहोस् र केही बेर गरेर मुखलाई चलाइदिनुहोस्। अनि मुखमै पानी राखेरै धारामा जानुहोस् र दुई हातका अन्जुलीहरू यसरी थापिदिन चिसो पानी आँखामा 7 देखि 11 पटकसम्म आँखामा छ्यापिदिनुहोस्। त्यसपछि आएर आफूलाई सहज हुने आसनमा बसिदिनुहोस्। आँखालाई बेसरी बन्द गर्नुहोस्, खोलिदिनुहोस्, बन्द गर्नुहोस्, ठुला गरेर खोलिँदै बन्द गर्दै, खोल्दै बन्द गर्दै यसलाई पनि 10 पटकसम्म यसरी गरेर हेर्नुहोस्। त्यसपछि आँखालाई आनन्दका साथ बन्द गरिदिनुहोस्। एउटा लामो गहिरो श्वास लिनुहोस् अनि छोडिदिनुहोस्। अब आँखा ठुला ठुला गर्दै आफ्नो यो कपालको जरातिर हेर्ने प्रयास गर्नुहोस्। 1 2 भन्दा मुनि हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 गर्दै यसलाई 10-15 पटक आफ्नो आँखाको दृष्टि कति कमजोर छ त्यही अनुसारले हेर्दै जानुहोस् र एकै क्षण आँखालाई बन्द गरिदिनु। कम्तीमा 5 सेकेन्ड लामो गहिरो श्वास लिनु अनि छोडिदिनु। दुवै औँलालाई यसरी राखिदिनुहोस्। आँखा ठुलो गर्दै औँलाको टुप्पा हेर्दै गर्नुहोस्।
आँखा बन्द गरिदिनुहोस्। फेरि एउटा लामो गहिरो सास लिनुहोस् अनि छोडिदिनुहोस्। पुनः यही अवस्थामा अघि हामीले पहिला यता हेरेका थियौँ, अहिले हामीले यताको औँलाको टुप्पालाई हेर्ने। फेरि आँखालाई बन्द गरिदिनुहोस्। लामो गहिरो सास लिएर छोडिदिनु। बिस्तारै आँखा खोल्नुहोस्। अब यसरी पहिले बायाँ, मुनि दायाँ, माथि बायाँ, मुनि दायाँ। 10। आँखा बन्द गरिदिनु। एउटा गहिरो सास लिएर छोडिदिनु। माथि दायाँ, मुनि बायाँ। बन्द गरिदिनु। बिस्तारै लामो गहिरो सास लिएर छोडिदिनु। अब घडीको सुईलाई घुमाए झैँ यो औँलालाई यसरी घुमाउँदै जानु। जहाँ जहाँ यो औँलो जान्छ यही औँलाको टुप्पालाई हेर्दै जानु। आँखा बन्द गरिदिनु। अब आफैले प्रयास गर्दै जानु। पहिले बायाँ, माथि, अगाडि, दायाँ, मुनि, बायाँ, माथि, अघि, दायाँ, मुनि। यही हिसाबले यसलाई 10 पटकसम्म गोलो गरी घुमाइदिनुहोस्। यताबाट, अब पुनः दायाँबाट। 10 पटक यसरी आँखालाई बन्द गरिदिनु। लामो गहिरो सास लिनु एकपटक। पुनः दुवै हातलाई बेसरी रगडिदिनु। हत्केलालाई एकदमै तातो हुने गरी रगडिदिनु। यसलाई सेकिदिनु। आफ्नो आँखाको ज्योति फर्केर आइरहेको र आफूले सबै चिज बिना चस्मा पनि देख्न सक्ने भइरहेको महसुस गर्दै जानु। भनिन्छ नि, जस्तो सोच्नुहुन्छ त्यस्तै नै हुन्छ, जस्तो खानुहुन्छ त्यस्तै शरीर बन्दै जान्छ। त्यसैले खानामा पनि सात्विक खानाहरू खाने गर्नुहोस्, धेरै कार्बोहाइड्रेट युक्त खानाहरू नखानुहोस्। यसले आँखामा मात्र होइन अनेक चिजलाई बिगार गर्दछ। त्यसै गरी डब्बामा र प्याकेटमा बन्द गरिएका जुसहरू, डब्बामा प्याकेट गरिएका बन्द गरिएका खानेकुराहरूलाई आफूदेखि धेरै पर राख्नुहोस्, मैदाजन्य चिजहरू नखाइदिनुहोस् र आफ्नो आँखाको ज्योति फर्केर आइरहेको बिना चस्मा पनि सबैको अनुहारहरू प्रष्ट देख्न सकिरहेको महसुस गर्दै जानुहोस् र बिस्तारै पुनः हातका हस्तरेखा हेर्दै आँखा खोलिदिनुहोस्। अब यहाँहरूले अर्को क्रिया गर्न सक्नुहुन्छ, त्राटक क्रिया। आफ्नो आँखाको बराबर लेभलमा बराबर हुने गरी एउटा दियो बाल्नुहोस्। दियो गाईको घिउमा शुद्ध कपास राखेर बाल्न सक्नुहुन्छ। यदि गाईको घिउ छैन भने यहाँले दियो, मोमबत्तीको दियो राख्न सक्नुहुन्छ। चाहे यहाँ किताब राख्नुहोस्, चाहे टेबल राख्नुहोस्, जे राख्नुहोस्, आफ्नो आँखाभन्दा माथि पनि नै र मुनि पनि होइन, आँखाको एकदमै बराबर भागमा एक हातको दूरीमा एउटा दियो बालिदिनुहोस् र कोठाका पर्दाहरूलाई बन्द गरिदिनुहोस्, झ्यालहरू बन्द गरिदिनुहोस् र त्यतिन्जेलसम्म त्यो दियोलाई हेर्नुहोस् जतिन्जेलसम्म तपाईँका आँखाबाट आँसुहरू बहँदैनन्। हेरिसक्नुभयो, आँखालाई बिस्तारै बन्द गरिदिनुहोस्। बन्द गरिसकेपछि यी तीन औँलाले आँखा यसरी छोपिदिनुहोस्। यो माथिको तर्जनी औँलाले निधारमा लगेर राखिदिनुहोस् र बुढी औँलाले कानहरू बन्द गरिदिनुहोस्। यसलाई भ्रामरी प्राणायाम भन्छ। यो प्राणायामलाई यहाँले 11 पटकसम्म गर्न सक्नुहुन्छ। यहाँ भित्र अघि तपाईँले हेरेको जुन दियो थियो, त्यो दियो तपाईँको आँखा बन्द गरिसकेपछि तपाईँको मस्तिष्कबाट हटेको छैन है। अब यहाँ एउटा आवाज निकाल्दै त्यही दियोलाई पछ्याउन थाल्नुहोस्। यसरी 7 देखि 11 पटकसम्म भ्रामरी प्राणायाम गर्नुभयो भने बिस्तारै दुवै हातलाई यसरी मुनि राखिदिनुहोस् र एकपटक आफ्नो बाल्य अवस्था जति बेला तपाईँले आँखा एकदमै प्रष्ट देख्नुहुन्थ्यो त्यो अवस्थालाई स्मरण गर्दै जानुहोस्। सबै चिजहरू देखिरहेको, वरपर सबै चिजहरू भइरहेको अनुभूति गर्दै जानुहोस्। तपाईँले यतिन्जेल गरेका आँखाका लागि गरेका यी व्यायामहरूले तपाईँका आँखाका मसलहरू खुलेका छन्, तपाईँका आँखामा रहेका रक्त कोशिकाहरूमा रक्त प्रवाह राम्रोसँग भइरहेको छ। तपाईँको आँखालाई जुन पर्दाहरूले छेकेका थिए, जसको कारण तपाईँको दृष्टि कमजोर भएको थियो, ती सबै खुल्न थालेका छन्। तपाईँ दिनदिनै यसको प्रयास निरन्तर गर्दै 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 जानुहोस्। त्यसपछि सफलता चाहिँ गर्नेले नै पाउने हो, अरूले भन्दा। तपाईँलाई कस्तो फरक हुन्छ जब एक हप्ता पछाडि नै तपाईँले आफूमा पूर्ण फरक भएको अनुभूति गरिहाल्नुहुनेछ। यो प्रयास तपाईँले गरेर हेर्नुहोस्। त्यसपछि अन्त्यमा यसरी दुवै हातलाई रगडेर पुनः एकपटक आँखालाई सेकिदिनुहोस् र बिस्तारै आँखाका ढक्कनहरू खोल्दै आफ्नै हातलाई नै हेरिदिनुहोस्। त्यसपछि अब अन्तिममा एक स्टेप छ, चाहे लौको होस्, चाहे काँक्रो होस् या आलु होस् या टमाटर होस्, जे तपाईँको घरमा छ, जे चिज पर्याप्त छ, साँझ सुत्नुभन्दा अगाडि तपाईँले आफ्नो हात मुख धोइसकेर जब बिस्तारामा आउनुहुन्छ त्यसपछि तिनी चिजलाई जे छ, एउटा चिज काँक्रो भए पनि भयो, टमाटर भए पनि भयो, जुन चिजमा पानी छ, टमाटरलाई कोरेर गरायौँ भने हाम्रो यहाँबाट पानी बग्न सक्छ, यताउता बिस्तारा बिग्रन सक्छ। तसर्थ काँक्रोलाई कोर्नुहोस् र काँक्रोकोलाई कोरेर आइप्याक बनाउनुहोस् र आँखामा 15 मिनट राखिदिनुहोस्। अथवा आलुलाई कोरेर पनि आइप्याक बनाएर 15 मिनट राखिदिन सक्नुहुन्छ। आलु लगाउनाले यो आँखाको वरपर रहेको जुन डार्क सर्कलहरू छ यो पनि सफा हुने गर्छ। काँक्रो लगाउनाले तातो र चिसोको चिसो, जब हाम्रो शरीर तातो छ, काँक्रोको भाग चिसो छ, यसले हाम्रो रक्त सञ्चार, आँखामा रहेका रक्तकोशिकाहरू यिनीहरू चल्न थाल्छन् र हाम्रो आँखा तेजिलो हुन थाल्छ। अनि बारम्बार जुन चिलाउने र पोल्ने आँखाहरू छन् यसले आँखाहरू शीतल हुन थाल्दछन्।
त्यसैले यो आइप्याकहरू बनाएर लगाउनुहोस् अनि 15 मिनट पछाडि गएर फेरि एकपटक आँखालाई धोइदिनुहोस्, सफा गर्नुहोस् अनि पुछिदिनुहोस्। त्यसपछिबाट तपाईँले मोबाइल, ल्यापटप, टिभी, कम्प्युटर जेसुकै छ, जुन चिज हेर्दाखेरि रेडिएसन आउँछ, जुन चिज हेर्दाखेरि यस्तो किसिमको स्क्रिनहरू हेर्नुपर्छ, अब त्यो चिज नहेरिदिनुहोस्। हरेक दिन साँझ आइप्याक लगाइसक्नुभयो भने तपाईँले यी स्क्रिनहरू नहेरिदिनुहोस्। त्यसपछि जुन परिवर्तन आँखामा आउँछ त्यसपछि रिजल्ट कस्तो हुन्छ आएर कमेन्ट गर्नुहोस्। हामीले यो अभ्यासहरू हजारौँ मेरा विद्यार्थीहरूमाथि मैले प्रयोग गरिसकेको छु। धेरैभन्दा धेरैजनाहरूको आँखाको जुन समस्या थियो यो समस्या हटेर गइरहेको छ। चाहे सुगरका बिरामी या प्रेसरका बिरामी या कुनै पनि कारणले आँखाको दृष्टि कम भएको हो, उहाँहरूले अहिले चस्मा बिना पनि अक्षरहरू पढ्न सक्ने र कसैको अनुहार प्रष्टसँग देख्न सक्ने भइसक्नु भएको छ। त यहाँहरू पनि आफ्नो जीवनलाई, आफ्नो दृष्टिलाई पुनः जीवित पार्नुहोस् भन्दै आजको भिडियोलाई यही अन्त्य गर्दछु। हस्त, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।